डाँडा।
यस।
ढुङ्गाना बेसी पिपल भन्ज्याङ सङ्घर्षको फल मिठो हुन्छ है त गाइज।
फल मिठो हुन्छ।
यसो कमेन्ट गरिदिनु त गाइज, यो के हो है? तपाईँहरूले केयरलेस गरेर यताउता है ढिलो गए पनि पुगिन्छ भन्ने हिसाबले आउनुभयो भने चाहिँ पछुताउनुहुन्छ। सो गाइज हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु त भन्न मिल्दैन। आज मेरो अलिकति भोइस चाहिँ बोल्ड आएको छ, किन भन्दाखेरि थोरै रुगा लागेको जस्तो भइरहेको छ, फिल भइरहेको छ। अनि तपाईँको म धेरै दिनपछि भ्लगमा जोडिँदैछु, फेरि काम कार्य व्यस्तताको कारणले गर्दा पनि आउन नसकेको हो। सो अहिले मलाई कहाँ देख्दै हुनुहुन्छ भन्दाखेरि ट्याक्क लाएर त्यही हामी पहिला पिपल डाँडाबाट मैले पहिला इन्ट्रो गरेको थिएँ भनेको कोरिडोरको बाटो, रामपुर जोडिने कोरिडोरको बाटोमा देख्दै हुनुहुन्छ। यतापट्टि चाहिँ तपाईँको काली गण्डकी रिभर है त, टक्क लाएर काली गण्डकी रिभर फेरि तपाईँहरूलाई मैले देखाउन सकेँ है। अनि यता पारी देखेको चाहिँ गल्याङ स्याङ्जा जिल्ला है त, गल्याङको बजार पनि देखिरहेको छ। आज म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई भन्न पर्दाखेरि चाहिँ बिस्ती गाउँपालिकाको काउले डाँडा है त मा हामी जाँदैछौँ शारदा र म चाहिँ आज पनि टक्क लाएर। गर्मी छ गाइज, अति गर्मी छ, वाप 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 वाप, हात पनि कालो भइसक्यो डढेर। त्यही हो गाइज है त। अब आज पनि छोटो मिठो तरिकाले गराउने प्रयास गर्छु, अलिकति इन्फर्मेटिभ खालकै पारामा है। सो होप इन्जोय गर्नुहोस्, हामी सँगसँगै हिँड्नुहोस् है त, सकभर इन्जोय गराउनु ट्राई गर्नेछु। सो let's go है त गाइज। सो गाइज हामी चाहिँ अहिले हुगीको यहाँ एउटा ब्रिजमा आइसकेको छौँ है, रम्बा 1 हुगी पाल्पा। हामी चाहिँ यसो यहाँ भिजिट गर्छौँ है त, बाटोमा देखिहाल्यो, आँखा परिहाल्यो, अनि त्यसपछि यसो घुम्न मन लाग्यो कि यहाँ दामी लाग्यो होइन।
हो,
काली गण्डकी साइडमा तलपट्टि यति राम्रो देखिरहेको छ, अनि त्यही भएर हिँड्दैछौँ।
त्यही भएर हामी हिँड्दैछौँ हेर्न।
अब जहाँ गए पनि पुलमा त कुद्नै पऱ्यो हामी चाहिँ होइन। पुलमा कस्तो कस्तो राम्रो देखेको के पारिपट्टि काली गण्डकी रिभर।
रमाइलो लाग्छ नि त गाइज भिडियो बनाउनु।
बाबुहरूले मजाले स्विम गर्नुभएको छ, तर अलि ध्यानपूर्वक खेल्नुपर्ने हुन्छ पानीमा चाहिँ, अलिकति सचेत हुनुपर्छ होइन। मलाई फेरि आगो पानी भनेपछि एकदमै म चाहिँ टाढा छु है। ल हेर्नु पुल पनि लामो रहेछ, यहाँ तलतिर देखिने यति राम्रो देखेको, यति हेर्न कस्तो छुट्टै आनन्द क्या, आँखालाई पनि आनन्द आयो नि यति हेर्दाखेरि। ल हेर्नु न चट्ट है, यता मान्छेहरू हुनुहुन्छ, काली गण्डकी मजाले बगिरहेको छ। यहाँ चाहिँ हामी बग्दैछौँ पुलमा सर लाएर है त। त्यही हो गाइज है त, यति हेरेर अब ठ्याक्क अगाडि बढ्नुपर्ने हुन्छ। सो गाइजहरू हामी चाहिँ अब टक्क लाएर यहाँ एकचोटि अति गर्मी भएको हुनाले हामीले चाहिँ यहाँ झोलामा पानीहरू टक्क व्यवस्था गरेर आएको थियौँ, दुई बोतल ल्याएको थियौँ पानी चाहिँ, पानी खानुपर्छ, अति गर्मी छ, वाप वाप हुने ठाउँ है, पानी खानुपर्छ, त्यसपछि फेरि चल्नुपर्छ। सो गाइजहरू हामी चाहिँ अहिले जगटे आँप भित्र राइड गर्दैछौँ है, स्कुटीमा चट्ट लाएर सर लाएर हेर्न सक्नुहुन्छ। जगटे आँप भन्ने नाम पनि उता आँप हो र होइन होला होइन, नस्पाती हो यो त।
है, नस्पति नै हो क्या।
यतापट्टि नस्पाती देखिरहेको छ होला, कति राम्रो कि होइन, कस्तो बबाल नस्पाती होला सायद है जस्तो लाग्छ। यी लिचीहरू हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् नस्पाती मजाले फलिरहेको छ। हामी मजाले इन्जोय गर्दै हिँडिरहेको छौँ। यता दिदीहरू चाहिँ मजाले रेस्ट गर्नु भएको छ, गर्मी भएर होला। ल हामी चाहिँ हिँड्दैछौँ है त। सो गाइजहरू हामी चाहिँ अहिले रामपुरको काली आँप चोकमा आएको छौँ है त। यहाँबाट चाहिँ तपाईँको यो चोकबाट चाहिँ राइट लिएर जाने भन्ने सुनाइमा आएको छ। सो तै पनि हामी एकचोटि यहाँ मान्छेहरूलाई सोध्छौँ, सोधपुछ गरेर नै जानुपर्ने हुन्छ है त, चट्ट लाएर। ल है त सोधौँ है त यस्तो मान्छेहरूलाई। ब्रदर हामी के यता
काउले डाँडा
काउली डाँडा कहाँबाट जाने हो नि? हजुर यताबाट जाने।
यताबाट यतै सिधै।
यहाँबाट सिधै माथि बेलडाँडा भन्ने ठाउँ छ, त्यहाँबाट ओह्रालो घर ओह्रालो घर ढुङ्गा बेसी छ, ढुङ्गा चाहिँ उकालो जानु।
हजुर, ए ओह्रालो घर। हजुर,
ए
ए त्यहाँ सोध्ने ठाउँ पनि अलिअलि भेटिन्छ होला नि, भेटिन्छ।
बजारै छ।
हो।
हस् हस् धन्यवाद है त। ल गाइज हामीले दाईहरूलाई पनि सोधियो, यहाँबाट चाहिँ राइट नै लाग्नुपर्ने रहेछ है त। अब हामी यहाँबाट जान्छौँ। कालियाको चोक हामीबाट अगाडि लागेपछि चाहिँ यहाँ तिनवटा बाटो आउँदो रहेछ गाई चाहिँ। यहाँ भनिदिनु भएको छ अङ्कलहरूले चाहिँ, भनिदिनु भएको छ बाटो चाहिँ यहाँ तिनवटा बाटो रहेछ, स्ट्रेट नलाग्ने, यता राइट पनि नलाग्नु होला। हामी चाहिँ यहाँबाट टक्क लाएर लेफ्ट लिएर यो ठ्याक्क चौबारे जस्तोमाबाट लेफ्ट लिएर जानुपर्ने रहेछ है त।
रामपुर बजार जान्छ।
हस्
यता माथि लाग्नु पिच बाटो छ सिधै।
हस् हस्।
धन्यवाद। हस् जम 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 यहाँबाट हो र प्रतीक्षालय त छैन त, बाबुहरूलाई थाहा छ र।
यहाँबाट हो कि नहुनु पनि सक्छ। ऊ यो चौपारी के हो? बाबुहरूलाई थाहा होला र। बाबु, काउले डाँडा कताबाट जाने हो थाहा छ तिमीलाई?
हजुर, थाहा छैन। मित्तेल, मित्तेल डाँडा हो कि के भन्ने छ नि,
मित्याल, मित्याल, मित्याल पनि थाहा छैन हो र।
थाहा छैन हो।
माथि लाग्नुपर्छ।
हेलो, सुन्नु न, हामी काउले डाँडा कताबाट जाने हो?
यताबाट मासतिर, यहाँबाट
ए यहाँबाट मासतिर।
यहाँबाट माथि?
मासतिर जाने, बेलडाँडा भन्ने ठाउँ आउँछ, त्यहाँबाट ओह्रालो लाउने,
हजुर हजुर।
ए
ए, बेलडाँडा भन्ने ठाउँबाट ओह्रालो।
त्यहाँबाट सिधै भन्नु।
हस्, धन्यवाद। ल हामी चाहिँ यहाँबाट राइट लाग्नुपर्ने रहेछ है।
यहाँबाट ठ्याक्क जाने बेलडाँडा, के अरे बेलडाँडा?
बेलडाँडा, बेलडाँडा। ए बेलडाँडा यहीँ हो र? हामी काउली डाँडा जान लागेको, सिधा जाने हो। ए
बेलडाँडा भन्ने अझै आउँदैछ। ए हस् हस्।
ए हस्, धन्यवाद है। बाटो चाहिँ धेरै कन्फ्युजिङ खालको खालको टाइपको रहेछ, तर नातिनु होला, मैले तपाईँलाई देखाइरहेको छ, बुझाइरहेको छ है त। जाम है फेरि अगाडि। सो गाइजहरू हामी चाहिँ अहिले ठ्याक्कै यहाँ धारा भएको ठाउँमा आएको छौँ है। चट्ट बोतलमा पानी भरौँ भनेर क्या होइन सर। र यो सेम रानी महलको जस्तो है, त्यो वैकुण्ठे पहाड जस्तो देखिने कि यहाँ चाहिँ हेर न, यस्तो दामी पहाड रहेछ। चट्ट चिसो पानी होला यहाँको पनि। धारा सानो रहेछ हल्का, तर केही छैन, मिठो छ होला पानी पनि होइन। चट्ट ल पानी भरियो गाइज, अब लाग्नुपर्छ है त गाइजहरू। ल यहाँ चाहिँ एउटा बोर्ड रहेछ है, यहाँ देख्न सक्नुहुन्छ, रामपुर नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। सायद अब यहाँबाट चाहिँ रामपुर नगरपालिका चाहिँ सकिसक्यो जस्तो लाग्छ मलाई चाहिँ है। अनि यहाँबाट चाहिँ तपाईँको अब नेस्ती गाउँपालिका स्टार्ट हुन्छ कि जस्तो लाग्छ। उता बोर्डमा पनि देखिरहेको छु टाढा उता परपट्टि है त, यहाँनिर नेस्ती गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर हामी चाहिँ यहाँबाट जान्छौँ होला होइन। कताबाट गइन्छ होला हो?
अब हामी यतै होला,
यतै हो नि होइन। सो गाइजहरू हामी चाहिँ ठ्याक्क यो चोकमा आयो है अहिले चाहिँ। यता बोर्डमा चाहिँ नेस्ती गाउँपालिका कार्यपालिका कार्यालय मित्याल पाल्पा जाने बाटो गरेर त स्ट्रेट यताबाट चाहिँ मित्याल जान सकिँदो रहेछ। अनि हामी जान पर्ने चाहिँ यहाँ हो नि त है, काउली डाँडा सामुदायिक होमस्टे नेस्ती 3 के हो धर्केसी पाल्पा हार्दिक स्वागत गर्दछ भनेर। ल कताबाट जाने त हामी? यताबाट होला है, तलबाट यता।
तलबाट। योबाट कहाँ जाने हो त?
यो बाटो कहाँबाट हेर, यो बाटो चाहिँ मित्याल जाने बाटो गरे, मित्याले हुँदै जाने नि त हामी त।
मित्यालै हो हामी जाने। हामी जाने नै मित्याल।
ल गाइज हामी चाहिँ यतैबाट अगाडि लाग्नुपर्ने हुन्छ है।
अङ्कल, हामी काउले डाँडा जाने यतै बाटो हो? यतै बाटो हो के?
सिधै नछोडेर जानुहोस्, खोलामा पुल छ, पुलबाट एउटा बजार आउँछ, बजारबाट
ए
दुईटा बाटो।
यो घरको हालत चाहिँ अलिक गम्भीर भएछ गाइज, हेर्नु त, घर छोडेर टाप कस्नु भएछ घरधनीहरू।
त्यस्तो टाप कस्नु भएन नि घरधनीहरू, यस्तो घर, यस्तो राम्रो घरलाई यस्तो होइन छोडेर गएर हुन्छ तपाईँहरूले?
त्यही त,
ओह यता के भन्नुभएको छ आन्टीले, फेरि गाली त गर्नुभएको नि। जाने भाग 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 भाग।
जान ल,
काम गर्दै हुनु रहेछ, खोलिदिनुहुन्छ। हामी चाहिँ यहाँबाट जान्छौँ। हजुर हजुर, यताबाट जानु मिल्छ? आउँछ आउँछ आउँछ, बिस्तारै बिस्तारै आइज आइज, आउँछ आउँछ, बिस्तारै आइज आइज। आयो आयो आयो। ल फाइनल्ली पार भयो, शारदाले चाहिँ पार गर्यो है, पास पास, शारदाले पास गर्यो है त। ल
जबरजस्ती घुसाउनु पर्यो यार गाइज।
ल ल ब्रदर है त। ल
यहाँ बाटो बन्दै रहेछ क्या,
के हो यस्तो बाटो?
यो बन्दै बनाउँदै गरेको भएर झन् यो त्यो ग्राभिल हो कि के भन्छ नि, ढलाई गर्नको लागि ग्राभिल गर्छ नि पहिला, हो त्यस्तो गराएको भएर झन् चिप्रिङ चिप्रिङ भएको होला क्या यो।
अँ ढलाइ होला है त। हो हामी गाइज यहाँ आइपुग्यौँ है। सरासर आउनु होला नझुकिकन, बाटो चाहिँ नछोडिकन। तर यहाँ अलिकति झुकिने ठाउँ रहेछ। यहाँ चाहिँ माथिबाट आउँदाखेरि चाहिँ यहाँ राइट नलिने होला है, हामी चाहिँ तलै जानुपर्ने हुन्छ। यहाँनिर एउटा बोर्ड रहेछ, बोर्ड चाहिँ ढलिरहेको छ। अब मैले उठाउन पनि सक्दैन बोर्डलाई, फेरि गरौँ होला। यहाँ चाहिँ सबै डिस्क्रिप्सनमा लेखिदिनु भएको छ, टुडीखेल, ढुङ्गाना बेसी, पिपल भन्ज्याङ, मित्याल, गल्दाफाँट, कठे डाँडा, गाबु डाँडा गरे। मित्यालमै पर्छ है हाम्रो काउली डाँडा चाहिँ। चट्ट हामी तलतिर जान्छौँ है त। यहाँबाट चाहिँ पछाडि पहिरो हेर्नु त, पहिरो गाह्रो, अफरोड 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 कुनले राइड गरिरहेको छ, धन्न डर छैन मलाई, पछाडि बसिरहेको छु ढुक्क भएर।
यहाँ त के हो गाइज, यो बारी हो।
अँ के हो यस्तो यार, यो बारी हो
कति हजारको गाइज बारी खने देखाउने हो नि पुरा। बाटो बनाउनु लाग्यो होला क्या।
के हो बारी हो र गाइज, कि बाटो हो र यो? नेस्ती खोला पुलको बोर्ड है यहाँ लेखेको बोर्डमा चाहिँ हामी आइपुग्यौँ। यतापट्टि बाटो बन्दैछ, बन्ने क्रममा छ बाटो त जताततै बन्ने क्रममै छ। माथिबाटै ढलाइ गर्दै आउनु भएको छ, राम्रो हो। अब नेक्स्ट टाइम तपाईँहरूलाई चाहिँ सजिलो हुनेवाला छ, जो यता के अरे काउली डाँडा आउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ एकदम सहज हुनेवाला छ। काउली डाँडा त्यहाँ हो र?
ऊ माथि केही देखियो हेर त टप्प।
अँ सेतो सेतो के हो? ऊ माथि टपमा के देखिरहेको छ गाइस त्यो?
काउले डाँडा लेखेको त होइन नि।
त्यस्तै माने चाहिँ मैले त। हामी यस क्लोज क्लोज ठाउँ जस्तो लाग्यो। ओ बाटो त डेन्जर छ त, जान मिल्छ होला। यताबाट आइज है, बिस्तारै आइज, किन बाटो यस्तो छ, बन्दैछ। तलतिरपट्टि खोला देखिरहेको छ, निस्ती खोला, निस्ती खोला है यहाँ चाहिँ।
आउँछ आउँछ, अघि गाडी पनि अघि बाइकहरू गइरह।
ए ल आइज, बिस्तारै आइज। ल शारदाले चाहिँ ल्याउँदैछ है यहाँ चाहिँ। फाइनल्ली स्कुटी पनि लिएर आयो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ऊ त्यहाँ दाइ, ऊ त्यहाँ मास्तिर लेखेको छ नि त्यो के काउली डाँडा लेखेको बोर्डमा उता माथि होइन?
होइन होइन,
लगभग यहाँ ए मित्यालको के गरे यहाँबाट काउली डाँडा कति टाइम लाग्छ है अब?
त्यो मितेलको। हजुर, मितेल काउली डाँडा जाने हो।
हजुर
मितेलबाट तपाईँ मितेल निस्केर मितेलबाट त्यो पुलिसको बिट छ, त्यो बिटको बाटो जानुपर्छ।
हजुर। ए भनेपछि टाइमै लाग्छ बिहान त हो?
टाइम लाग्छ।
ओहो टाइमै लाग्छ र त्यो देखेको त।
कति? 1-1.5 घन्टा? अझ धेरै।
त्यहाँ मितेल पुगेर लाग्छ।
यहाँ हेर्नु खोला है, हाम्रो चाहिँ निस्ती खोला। यता पनि हेर्नु हजुर।
हेलो दाइ, तपाईँहरूको नाम के छ?
मेरो सुसन भ्लग छ अगाडि लेखेको छ, अनि दिदीको चाहिँ शारदा नेपाल छ है। उसको चाहिँ जस तपाईँहरूले हेर्नुभयो होला सायद आउँछ, उसको चाहिँ प्रायः आउँछ, मेरो पनि आउँछ, देख्नु भएको थियो।
देखेको थिएँ मैले।
उसको चाहिँ शारदा नेपाल छ कि मेरो चाहिँ उता सुसन भ्लग्स लेखेको छ, यसो हेर्नु होला है। ल तपाईँहरू पनि आउनुहुन्छ है त। हस् जान्छ भाइ, धन्यवाद। ल जाउँ
है हामी चाहिँ निस्ती खोलाबाट छौँ है अहिले।
दिदी, हामी
मित्याल यतैबाट हो? ए उता हो?
यताबाट हो। ए यहाँबाट यता माथि नलाग्नु गाइज खै।
उता कहाँ हो त माथि फेरि?
ल
यताबाट हो रहेछ है गाइस।
जाउँ, यताबाट जाने रहेछ मित्याल।
उताबाट हाल्नु
होइन पानीको लिक हाले हुन्छ, केही हुँदैन, केही पनि हुँदैन होइन, केही हुँदैन, ढुक्क भएर।
बिचबाटै यस्तो ऊ भएर त जामै गाइस। ए
ल आम्बो पहिरो हो क्या त्यहाँ माथि माथि के हो त्यस्तो, उतापट्टि पहिरो गएको ठाउँ होला है त्यो, उता हेर्नु आएछ माथि उता अगाडि।
अँ गाइस पहिरो गएर रहेछ कति हो कति हो त।
ढुङ्गाना बेसी भन्छ यसलाई, ढुङ्गाना बेसी भन्छ। ए
काउले डाँडा अब कति टाइम लाग्छ यहाँबाट?
लाग्छ तपाईँको 1-1.5 घन्टा लाग्छ होला।
1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ?
1.5 घन्टा है।
बाटो अफ रोडै हो?
हजुर अफरोड, माथिबाट अफरोडै छ।
ए हस् हस्।
मितेल पुग्नु यहाँबाट, मितेल पुगेर सोध्नु काउली डाँडा जाने बाटो, अनि त्यहाँबाट ए 1.5 घन्टा।
ए
ठुलो यो तलतिर नजानु, यो ठुलो बाटो
हजुर ठुलो बाटो सरासर जाने।
ल यहाँ चोकमा आएपछि टक्क लाएर यता जाने है त गाइस, हामी लेफ्टै लिएर धन्यवाद है। यताबाट लेफ्टै लिएर जाने छ श्री जनता माध्यमिक विद्यालय।
श्री जनता माध्यमिक विद्यालय अरे।
ढुङ्गाना बेसीमा हामी राइड गरिरहेको छौँ। दाइले भनेको एक्ज्याक्ट मिल्यो, किन भन्दा समय लाग्दो रहेछ, टाइम लाग्दो रहेछ।
हामी सरासर माथि जानु पर्यो
माथि नै होला, यहाँ होइन, यता माथि नै होला। ओए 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 ओए, एक ठाउँ बसेर बरु केही खान पाए पार।
है गाइस।
अलिअलि आँट आउँथ्यो कि त पनि अल्छी अल्छी भएछ त।
गाइस उहाँको हो आम्मै।
यता बस्नु भएको छ, रेस्ट गर्नु भएको छ। गाइजहरू हेर्नु त्यहाँ ढुङ्गाना बेसी बजार देखिरहेको छ यहाँबाट चाहिँ चट्ट लाएर। ए यहाँ मजाले कोइलीको आवाज पनि सुन्न सक्नुहुन्छ। गाउँघरमा यस्तै हो। हातमा खाजा बोक्दै हिँडेछौँ, अब कहाँनिर गएर यसो मेसो मिलाएर एउटा ठाउँ रोजेर टक्क खानुपर्छ।
ट्याक्क खानुपर्छ।
शीतल ठाउँ रोजेर कि गर्मी छ लास्टै, एक ठाउँ बसेर खानुपर्छ यार। कति भन्दा तपाईँको लगभग कति बज्यो, 3:30 हुन लाग्यो होला होइन?
लाग्यो र?
लाग्यो नि एकदम 3:30 हुन लाग्यो गाइज।
लाग्यो होला कुन्नि
यहाँबाट अझै लाग्छ अरे 1.5-2 घन्टा, 5 बज्छ जस्तो।
5 बज्छ जस्तो छ अहिले।
माथि पुग्दा त 5 बज्छ जस्तो लाग्छ। अब कहिले घुम्ने कहिले फर्किने गाह्रो हुन्छ।
पुगिसके जस्तो सर झ्यापझुप त हुन्छ, पुग्न गाह्रो।
ठिकै छ। अब नयाँ नौलो बाटो, अब हामीले कस्तो सोच्यौँ भन्दाखेरि अब सर्ट नै होला बाटो भनेर सोचेर आएको थियौँ, तर लङै एकदम नसोचेको भइदियो होइन, धेरै लामो।
त्यही त,
ल जाम है त, केही छैन, सङ्घर्षको फल मिठो हुन्छ है त गाइज।
फल मिठो हुन्छ। ल
ल let's move. ल गाइजहरू फाइनली हामी चाहिँ यो केराको छारीमा आएको छौँ। अब थोरै चाउचाउ साउचौ थोरै खतराङ खुतुङ खाजा खान्छौँ, अलिकति इनर्जी आउँछ, बिल्ड हुन्छ। अब खाइएको छैन कि, नास्ता पनि खाइएको छैन। अब आउला आउला डेस्टिनेसन आउला आउला भन्दा भन्दा भोकले पनि च्यापिसक्यो। हामीले टक्क खाजा खान्छौँ, खाजा खाएर अनि भेट्नु पर्छ है त गाइज। यहाँबाट कता हो जाने?
ऊ त्यहाँ लेखेको छ
निश्चित एरियाभित्र बम बिस के हो, बम बिस करेन्ट महाजाल तास खेल्न सतत मनाइ छ अरे। हामी यस्तो छारीवाला चोकमा आयो, यहाँ चाहिँ डेन्जर शीतल हुने खालको। तर यहाँबाट कहाँ हो जाने यार? यहाँबाट तलतिर हो कि यता मासतिर हो कि यता नजिकै मान्छेहरू पनि हुनुहुन्न सोध्नको लागि?
यतै भए पनि लाग्छ। यतै मित्याल भन्नु त यता माथि होला।
माथि होला भने चाहिँ यतैबाट होला। आमा हामी काउली डाँडा जान लागेको, मित्याल कताबाट हो? मित्याल जान लागेको आमा, हामी कताबाट जाने हो?
जाने हो?
होइन, हामी जान लागेको मित्याल हो, बाटो कताबाट जाने, यताबाट जाने कि? ए मेन बाटो, मूल बाटो हो। ए हस् धन्यवाद हजुर। ए जान्छ है, हस् धन्यवाद। ल तलतिरबाट हेर्छ गाइज, ल जाऊँ। सो गाइजहरू हामी चाहिँ यहाँ यस्तो माथि आउँदै गर्दाखेरि चाहिँ दुइटा बाटो फेरि देखियो है। यहाँ पनि अब गाडी हिँड्ने बाटो देखेछ, यता पनि गाडी हिँड्ने बाटो देखेछ। अब हामी चाहिँ eeny meeny mango you can go गरेर जाने हो कि के हो? मासतिर मित्याल त पुग्नै पर्छ, हामी चाहिँ मित्याल पुगेर नै हामी काउली डाँडा जाने हो। हाम्रो अनुमानमा हिँड्दैछौँ है। यहाँ अब बुझ्नलाई पनि अब कोही हुनुहुन्न है त। यतिबाट जाने होइन, हामी चाहिँ स्ट्रेट नै जान्छौँ है त।
यताबाट।
जस्तो आएको थियौँ यही बाटो जान्छौँ है। यो बाटो छोडेर यो बाटो चाहिँ जाँदैनौँ हामी चाहिँ। जाऊँ अगाडि जाऊँ। हामी चाहिँ यता मासतिर आयो है गाइज। यो के लेखेको छ यता पनि? जनता आधारभूत मित्यालै हो होइन मित्याल। निस्ती 5 गेजा गरे पिपल भन्ज्याङ पाल्पा गेजा हो र यो। अब गेजा आएछ, हामी चाहिँ गेजामा टच गरेछौँ है टक्क लाएर। अझै मासतिर गाउँ नै छ गेजाको ठुलो। ए गेजा यता मासतिर हो। ए यहाँबाट चाहिँ मासतिर लाग्यो भने चाहिँ गेजा जान सकिँदो रहेछ गाइज। गेजा नाम त सुने अब गाइज, जान चाहिँ गइएको छैन, अफरोड नै छ पुरै टोटल्ली। यताबाट चाहिँ जान सकिँदो रहेछ गेजा है त। यहाँबाट चाहिँ गेजा जाने बाटो। ल हामी चाहिँ अगाडि जान्छौँ। अब मित्याल आउनु कति टाइम लाग्छ नि? मित्याल त्यो हो? ओए त्यहाँ देखेछ त मित्याल होइन? म चाहिँ फोकसै नहेरेको होला नि त। यता मासतिर देखेको चाहिँ मित्याल है त। यहाँबाट दामी देखिरहेको छ। हामी त्यही पुग्नुपर्छ सुरुमा, त्यसपछि काउली डाँडा। काउली डाँडा 1 घन्टा लाग्छ होइन आन्टी? 40-45 मिनट। हस् धन्यवाद। जाउँ है त गाइज। ल ओ चाहिँ डेन्जर बाटो है गाइज। त्यहाँ ढुङ्गे रे ढुङ्गे।
लास्टै छ है गाइस यो बाटो त। अघि अप्ठ्यारो भनेको त त्यसको पनि बाउ आयो यहाँ।
ओए खतरा उफार्छ त्यहाँ। कस्तो बबाल देखेछ नि तलतिरपट्टि। यहाँ पर छ नि एउटा, यहाँबाट देखेको यता मासतिर हो अरे गेजा चाहिँ। यहाँ चाहिँ के लेखेको थियो नि बोर्डमा, पिपल भन्ज्याङ हो कि के जस्तो कि समथिङ के लेखेको थियो। त्यहाँबाट हामी मासतिर चढ्दैछौँ कि। टक्क कस्तो राम्रो बबाल देखेको सिनहरू नि यतापट्टि, भ्यूहरू पुरा जङ्गलै जङ्गल, रुखै रुख, हरियाली।
अलिया खै अनि बाटो त
गाइजहरू मित्यालको पनि यसो के अरे मुहार देखिँदैछ है, जति नजिक आयो त्यति राम्रो देखिँदैछ। हामी चाहिँ क्लोज छौँ, क्लोज टु मित्याल है।
तर यो बाख्राहरूलाई नि हिँड्न दुःख हुन्छ होला यार।
कति कति गाह्रो भएको म त्यही भन्नु लाग्यो कि।
बाटो छोडा बाबु,
अब ए लायो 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 बिचरा
नानी आइछ।
लाग्यो हल्का खुट्टाले, त्यो खुट्टा लाग्यो बाख्रालाई केही छैन हल्का।
अय्या ए हो, कस्तो पुच्छरले फेरि मलाई उ यता रुप्से भन्दा त धेर हो यहाँ।
रुक्से भन्ज्याङ गरे आम डाँडा गेजा।
हामी अब यहाँ सोध्ने हो कि कता हो?
अँ यता सोधौँ भन। फाइनली हामी चाहिँ मित्याल आइपुग्यौँ भाइ चाहिँ मित्याल। अब यहाँ चाहिँ सोध्नुपर्छ, सोधेर कताबाट जाने के गर्ने होइन। कताबाट? यताबाट हो र अङ्कल? काउली डाँडा कताबाट जाने हो? यताबाट हो। ए यताबाट। धन्यवाद। ल मित्यालको चोक है यताबाट है। ल ठिक छ ठिक छ। ल मित्यालको बजार
हामी यो मित्यालको बजारमा आइयो, मित्यालको चोकमा छौँ। यहाँ चाहिँ दुईवटा बाटो देख्न सक्नुहुन्छ, एउटा राइटतिर भने एउटा लेफ्टतिर। तर हामी काउले डाँडाको लागि चाहिँ लेफ्टतिर जान्छौँ।
ऊ त्यहाँ बोर्डमा पनि लेखेको रहेछ होइन, बोर्डमा पनि।
चाहिँ झुकिनु है मेन
ए ल चोकबाट चाहिँ हामी लेफ्ट लेफ्ट जानुपर्छ है काउली डाँडाको लागि चाहिँ।
पछाडि आउनुपर्छ।
ल जाम। अब चाहिँ अब नजिक होला। अब त गाइज के हो, चिसो हुन लाग्यो त होइन?
यता त चिसो रहेछ। ओए गाइस बाटो के हो यो?
आम्बो बाटो राम्रो चलाऊ है। बाटो नाजुक छ, बाटोको हालत चाहिँ नाजुक छ गाइज।
राम्रो छ पछि पछि।
ओए के हो यो? पुरा पङ्खा जस्तो, ओ हेलिकप्टर जस्तो के हो? प्लेन
ओए गाइस के हो यो? ओए उडम उडम, सँगसँगै उड्नुपर्छ यहाँ।
के हो यो त?
ओए कता जाने हो फेरि?
ए ग्रिल गरे यो के हो र यार यो ग्रिल?
यतै होला सिधै होइन?
अँ ए प्रहरी चौकी रहेछ त, रुक्से भन्ज्याङ।
यहाँ चाहिँ चौकी रहेछ गाइस। अनि यो के हो गाइस, के गर्छ यसले?
यसो कमेन्ट गरिदिनु त गाइज यो के हो है, I don't know है। सर कमेन्ट हान्नु त। निस्दी गाउँपालिका गाउँका भइहाल्यो होइन मित्याल। यताबाट मित्याल गरे
यो त ऊ हो क्या के बम फाल्ने,
अब बम फाल्ने गरे गाइज, या त बम फाल्ने भन्छ यसले त। जाऊँ।
त्यो मिसाइल सिसाइल फाल्ने, केही बम सम फाल्ने हो क्या के गाइस यो?
अघि त्यस्तो देखेको होइन।
आमा सुन्नु न, हामी काउले डाँडा यतैबाट गइन्छ हो? कति टाइम लाग्छ होला अब यहाँबाट?
यहाँबाट
हजुर
खै कुन्नी बाइकमा त एक घन्टा पनि लाग्दैन होला।
एक घन्टा अलि लाग्दैन? हस् हस्, माथि माथि नै होला कि बाटो त यही?
धन्यवाद। यहाँ चाहिँ बाख्रा चढ्नु भएको रहेछ, तलतिर तलतिर भेरिँदो रहेछ होइन बाख्राहरू। ल मजाले चरिरहेको छ बाख्राहरू चाहिँ। ल जाऊँ। हस् धन्यवाद है। कस्तो बबाल गाउँमा आयो नि गाइज हामी त, हेर्नु त कस्तो राम्रो ब्युटिफुल गाउँमा आयो है हामी त।
को भाइब दिइरहेको यो गाउँले त। वाउ,
यो त उता त्यो घान्द्रुक सान्द्रुक जस्तो भएन त्यस्तो खालको होइन, त्यस्तो खालको भाइब हो के, घान्द्रुक सिधै गएर स्टाइल हो के।
अँ है, खोइ म कहाँ गएँ ल्याउने? लास्टै राम्रो देखियो गाइज। ओहो, गाउँ आएन गाउँ आएन भन्दा भन्दै चाहिँ यस्तो राम्रो गाउँ आइदियो नि, यस्तो राम्रो।
ल यो गाउँबाट चाहिँ को कोले भिडियो हेर्नु भएको छ यसो कमेन्ट गर्नु होला है। बवाल रहेछ यार, बवाल दामी गाउँ है त, बवाल
सबैजना
गाउँ त आइयो। गाउँको नाम चाहिँ थाहा नभएको अवस्था गाइज, यसो भनिदिनु होला नि तपाईँहरूले।
ल हेर्नु त ऊ यहाँ अगाडि, ओहो गुदुममा यहाँ पनि कति राम्रो के गाइज, मजा लाग्यो क्या मलाई यताको गाउँ देखेर चाहिँ बबाल मजा लाग्यो। भाइहरू त्यहाँ क्रिकेट खेलिरहेको भाइहरू। ल हेर्नुहोस् है, हिलो पनि रहेछ है गाइज यहाँ त।
आम्बो हिलो,
ए गाइज,
ओ हिलो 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 हिलो, काउली बजारमा स्याउली बजारमा, अया अया अया,
अँ काउली बजारमा ताना तान भो हाना हान काउली बजारमा।
ताना तान पो हाना हान पो काले बजारमा अरे।
यो हटाइदिएर कालै बनाइदिन्छ
कति रमाइलो छ गाडीमा हेर्नु त। हामी पनि गाडीमा जानुपर्छ क्या हो, स्कुटी हालिदिएर त्यही गर्नुपर्छ क्या।
स्कुटीलाई नै ढाबामा हाल्दैन हिँडिदिनु पर्छ क्या।
त्यही गरौँ के क्या छैन र।
ओए कालै बनायो गाइज,
झन् दौडाउनु भयो दाइले त, ड्राइभर दाइले झन् दौडाउनु भयो त यार, जान्दैन हो क्या हो?
होइन यस्तो उकालोमा
होइन दौडाउनु भएको छैन यस्तो रे, धुलै भयो नि त।
यहाँ बाइक लगाएकोहरूले त ढलिहाल्छ।
आम्बो कुदाएको कति कुदाएको र दाइ, बिस्तारै न, हामी धुलो खाइयो के चट्ट।
जानु दाइ हजुर जाँदै धुलो उडाउनु
अघि धुलो उडाउनु भयो कि दाइले जान जान धुलो उडाउनु भयो क्या यार, त्यस्तो नगर्नु नि दाइ यार।
दाइ।
हामी तलबाट कस्तो परेसान भएर आएको छौँ यार धुलो खाइ खाइ, तपाईँहरूले फेरि यहाँ माथि आएर धुलो खुवाउने, हामीलाई स्वागत गरेको धुलोले।
अनि अनि
तर यता पानी पऱ्यो क्या गाइज यार, यता यो काउली डाँडातिर पानी पर्ला क्या हो, पानी नपरे गाह्रो हुन्छ फेरि हामीलाई त। हामी त्यहाँ काउली डाँडा घुम्न भनेर आउने अनि पानी पार्दिने, भगवान् यस्तो नगर्नु है।
काउली डाँडादेखि देखिने भ्यूै देखाउन नपाउने क्या लास्टमा त।
आम्बो कति कालो देखेको हेर्न उतापट्टि यार, डेन्जर भयो यार, पानी चाहिँ पऱ्यो होला।
अनि
ऊ पारी फेरि त गाउँ के हो त्यो? ऊ हेर्नु त यो टाढा कुन गाउँ हो यो, यस्तो बवाल देखेको यहाँबाट पनि। के हो यो? त्यति खादर गरे, खादर, अँ खादर लेखेको छ के अरे, खादर, अँ
खादर यो गाउँको नाम फादर कि खादर? खादर। हामी चाहिँ खादर भन्ने गाउँमा छ है गाइज, हेर्नु त। ओहो यस्तो राम्रो रहेछ नि गाइज खादर भन्ने गाउँ।
ओके त्यस्तै तिन खादर पाल्पा।
खादर।
हाम्रो कादर खान बस्ने ठाउँ के कादर। यहाँ त मुनिहरू, यहाँ बहिनी फुच्ची ल टक्क लाएर हामी चाहिँ खादरमा छौँ है गाइस, खादरमा। खादर है दिदी यो ठाउँको नाम खादर हो नि त। यहाँबाट हाम्रो काउली डाँडा कति टाइम लाग्ला अब? 10-15 मिनट।
ए 10 मिनट।
के अरे यो डाँडैमा हो र? हो पानी परेछ कि उतातिर? कालै देखेछ कि त्यही भएर
त्यहाँ पानी आयो भने ओतिने जस्तो ठाउँ त छ, ओतिन मिल्ने त्यस्तो ठाउँ त छ त्यहाँ, पानी आइहाल्यो भने छ।
होमस्टे नै छ क्या। ए
ए गाउँ नै छ। ए
ल खादर गाउँ छोड्दै हामी अगाडि बढेछौँ अब हामी चाहिँ। बाई, ल जान्छौँ है, धन्यवाद।
के हो यो?
अम्बो बङ्गुर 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 बङ्गुरको बच्चाहरू कति राम्रो कि, कति क्युट देखिरहेको केटाहरू।
जस्तो मानेको।
A1 गाउँ, खादर गाउँ, A1 गाउँ, कादर खान बस्ने गाउँ हो क्या कि खादर। भन्न हामीले आज चाहिँ नि फेरि व्यवस्थितमा आएको छौँ है, हामी चाहिँ रेनकोट सेनकोट लिएर आएको छौँ नि फेरि प्लास्टिकहरू होइन सार्दा?
हामी माथि माथि, माथि माथि नै निस्किने होला कि हामी है?
अँ उकालै हो जस्तो लाग्यो मलाई, सोधौँ न।
सोधिदिएर एकचोटि। दिदी हामी काउले डाँडा योबाट यता माथि माथि जाने हो?
त्यहाँ तिनवटा बाटो छ, बिचको बाटो जानु माथितिर अनि पुगिन्छ।
हजुर। ए तिनवटाबाट बिचकोबाट जानु पर्यो हामी।
तिनवटा बाटो।
तिनवटा बाटो छ अरे त्यहाँनिर।
ओके दिदी ल धन्यवाद। हेलो। हामीले चाहिँ मासतिर त्यहाँ दिदीलाई सोधेको थियौँ, अनि के अरे उहाँले चाहिँ यहाँ तलतिर गएपछि चाहिँ तिनवटा बाटो आउँछ भन्दै हुनुहुन्थ्यो कि, तिनवटा बाटो यहीँ छ है। हामी चाहिँ तिनवटा बाटोको पनि यता लेफ्ट पनि लाग्नु भएन, राइट पनि लाग्नु भएन, हामी चाहिँ बिचको बाटो हुँदै अब उक्लिन्छौँ। अब सायद मासतिरै हो कि जस्तो लाग्छ काउली डाँडा, अलिअलि हो कि हो कि जस्तो लागिरहेछ है, सायद त्यतै त्यो डाँडा हामी टच गर्नुपर्छ। अनि यहाँ पारिपट्टि चाहिँ यस्तो बबाल गाउँ देखेको छ गाई चाहिँ, यो कुन गाउँ हो I don't know, तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। यहाँ पारी हेर्नु न यस्तो दामी के, कुन गाउँ होला यार, मेरो आँखा त्यही नै गयो कि, त्यही भएर सो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है त। अब चाहिँ लाग्नुपर्छ, पानी पर्ला जस्तो गर्ला छ माथि, हामी पुग्नै पर्छ है। पानी परेर पानी चुटाइ खायो भने चाहिँ तनाव हुन्छ। होइन शारदा?
यस पानी नआइदियोस् प्रभु, नमस्कार।
ल सही हो। अब चाहिँ पानी आउँदै आउँदैन क्या, लस्कर आएको कि बाख्रा अरे।
कति राम्रो हौ तिमीहरू।
ए
खतरा होइन?
दामी होइन?
लास्टै कति राम्रो देखेको।
कति धेरै हो कि मेरा बा, हुन त
कति धेरै टिम। ल हेर्नुहोस् गाइस, दिदीहरूले मजाले बाख्रा चराएर घाँस लिएर आउनुभएछ, दाउरा घाँस। रमाइलो रहेछ गाइस यता त। घाँस दाउरा लिएर आउनुभयो।
वाइल्ड रमाइलो गाइस, वाइल्ड। त्यो बाख्राहरू कति धेरै हो, पुरै अमृतसर हेर्नु न यहाँ टक्क लाएर। काउले डाँडा लगभग क्लोज है। हामी बर्खाको समयमा चाहिँ यहाँ सेतै फुलहरू फुलेर अझै बबाल, यहाँको सौन्दर्यता होइन, त्यो डाँडाको अझै झल्किन्छ क्या। जति माथि आयो त्यति बाटो ढुस्नास। ल हेर्नुहोस् गाइजहरू, हामी चाहिँ फाइनल्ली आयो है त। अब काउले डाँडा कौली यति वन यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल यहाँबाट जाने है गाइज। फाइनल्ली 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 केटा हो। ल यहाँ चाहिँ टिकट काट्नु पर्ने हो क्या सायद। यहाँ चाहिँ काउले डाँडा कौली क्षेत्रमा भ्रमण गर्न आउने हुने महानुभावहरूले तफसिल बमोजिम नियमहरू पालना गर्नु। अमरेश्वर र दालचिनी ओखर घाँसका बिरुवाहरू साथै अमृतसरको फुल टिप्न मनाइ छ। साथै उल्लेखित नियमहरू पालना नगरे कुचो टिपेमा रुपिस 300 अनि बिको अनुसार थप जरिवाना लाग्नेछ। यहाँबाट इन्ट्री गर्ने त टिकट काटेर जानुपर्छ।
स्कुटर लैजान पाइन्छ भित्र?
पाइन्छ। कहाँ देखाउनु भयो?
तानसेन।
कारे?
तानसेनबाट।
ए तानसेन।
हजुर। स्कुटी मासतिर जान्छ?
जान्छ।
ए पानी पर्न लागेर थियो कि त होइन?
पानी पर्न लागेर जाडो भएको छ त।
ए कति लाग्छ इन्ट्री फिस?
50 रुपियाँ बाइकको छ।
बाइकको 50 रुपियाँ, 50 रुपियाँ। ल गाइजहरू है मजाले यहाँबाट छिरिन्छ। स्कुटी लान पनि पाउँदो रहेछ, साधनहरू पनि है, स्कुटी बाइकहरू लान पाउँदो रहेछ। गाडी चाहिँ थाहा भएन, गाडी पाउँछ ठुलो गाडीहरू? ए गाडीहरू पनि जाँदो रहेछ। यदि गाडीमा आउँदै हुनुहुन्छ भने पनि गाडी पनि जान मिल्दो रहेछ है त। चट्ट लाएर ठ्याक्क इन्ट्री फिस चाहिँ 50 रुपिस है त। टक्क बुझाएर हामी चाहिँ अब लाग्नुपर्छ। ल हस् दाजु है, ल
यहाँबाट इन्ट्री गरिहालौँ है त।
धन्यवाद।
त्यही त है, डाँडामा चाहिँ इन्टर गरिसकेको छौँ है।
ओहो।
यता चाहिँ खानेपानीको व्यवस्था हो कि कुनै अफिसहरू केही होला होइन।
फाइनल्ली फाइनल्ली हामी कहाँ आएको अरे? काउले डाँडा। धेरै घन्टाको सफरपछि है यस्तो रमाइलो ठाउँमा आइयो।
सफरपछि।
तर जाडो साह्रो माथि गाइज यार, जाडो। जति डाँडामा आयो त्यति जाडो। अघिसम्म गर्मी फिल भइरहेको थियो, अलिक शीतल पो जस्तो भएको थियो तल बिचमा आउँदाखेरि चाहिँ, अनि यहाँ डाँडैमा आउँदाखेरि चाहिँ जाडो आयो।
यहाँ त झन्
म धर्छु ए धर्छु, रोक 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 रोक। बाटो चाहिँ ढुसरास छ कि बाटो फेरि। ल जा जा जा। हेर्नु त्यताको डाँडा, ओ भाइ भ्यू हेर्नु, भ्यू तलको, ओ my God, बबाल बबाल है बबाल। शारदा चाहिँ मलाई छोडेर भागी, म चाहिँ दौड्दैछु। बाटो अप्ठ्यारो छ नि त। ल हेर्नु त पुरै अम्रिसो, पुरै अम्रिसो। तलबाट हल्का त के थियो, माथिबाट आएर त अम्रिसो डेन्जर होइन।
कस्तो बुरुक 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 पार्ने भाइ।
तैँले बुरुक बुरुक पारिस्, मलाई छोडेर हिँडिस् एक्लै, खत्तम रहेछ नि हो। आफू मात्रै एक्लै, आफू मात्रै एक्लै आइरहेको।
आफूलाई यहाँ धर्ने गाह्रो होइन, थकै लाग्छ अलरेडी।
मलाई यस्तो लाग्छ हिँडाली थकै लाएर म यहाँ दौडिन्छु एकचोटि। अब फेरि आइज। यहाँ चाहिँ मन्दिर पनि रहेछ गाई चाहिँ, मासतिर मन्दिर रहेछ त्यहाँ देखिरहेको छ। ए यहाँ उस गर्नको लागि हो, फोहोर कलेक्ट गर्नको लागि हो। हाम्रो वासरुम पनि रहेछ त्यहाँ। मलाई आएन अहिले, किन भन्दा अघिको बाटो देख्दाखेरि आउला आउला जस्तो गर्थ्यो, अहिले एकदम आनन्द आयो। हेलो हामी चाहिँ मन्दिर जान्छ, मन्दिर जान्छ, मन्दिर। त उताबाट जाए, म यहाँ जान्छु, त उता
तिमी भागिहाल।
म भाग्छु ल। मलाई छोडेको नि त हो, आइज। पानी पर्नु लागेको छ, पानीको छिट्टा आयो जस्तो मानेछु मैले। त अम्रिसो जता हेरे पनि अम्रिसो। हा हा हा। डस्टबिन त छ गाइस, तर यो प्लास्टिकहरू यस्तो नफालिदिनु होला। यत्रो डस्टबिन छ, यसरी फालिदिनु न, बाहिर किन फालिदिनु पऱ्यो होला होइन? होइन हावा उडाएको होला सरी, तर मैले देखेँ, मैले हालिदिएँ यति भए पनि। ए काउले देवी मन्दिर गरे।
ढोकौँ है।
जय शम्भो।
देवी मन्दिर है।
जय शम्भो, जय शम्भो।
मन्दिर रहेछ यहाँ चाहिँ।
ए उता मान्छेहरू चाहिँ दौडाउनु भएर चाहिँ घुम्नको लागि चाहिँ म पारि देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ टन्नै आउनु भएको रहेछ। ल हामी पनि त्यही जाने हो। काउले डाँडा टक्क आउने, मजाले घुम्ने, फोटो खिच्ने, भिडियो खिच्ने, यहाँबाट यस्तो रनिङ हान्ने अनि झर्ने। फेरि
अलि लामा त हुनुपर्छ नि है, दुई स्टेप एकैचोटि गरे हुन्छ।
ओके यस्तो वाला यो सिधै उफ्रेर यस्तो पुगिन्छ कि यस्तो यस्तो गर्दा उइ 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 गर्दा फेरि घाम लाग्न लाग्यो। माथि हेर्न, उके घाम हेर्न देखिन्छ माथि।
फेरि कहाँ भएको मलाई अलिअलि देखियो तर फोटो राम्रो आउँछ नि, अलिअलिले गर्दा नि फोटो राम्रो आउँछ है।
अनि अलि अघि त कालै भएको थियो नि त, अघि कालो भएको थियो नि त।
तर
साधन चाहिँ हामीले यहाँ पार्किङ गर्छौँ, चट्ट लाएर यहाँ पार्किङ गरेर हामी भित्र जान्छौँ है त। जता राखे पनि भयो, यहीँ राख्दैन। अब चाहिँ टक्क लाएर घुम्नुपर्छ गाइस। Finally we are in Kauli Danda. Kauli Danda.
Yes.
Yes. So गाइजहरू हामी चाहिँ यहाँबाट अब टक्क थोरै भ्यूहरू अवलोकन गरेर फोटोसोटो खिच्यौँ हल्का फुल्का, मासतिर जान लाग्यो है त। चट्ट लाएर शारदा पनि भइहाल थाकिसक्यो बिचरा, स्कुटी चलाएर आयो कि एक्लै परेछ नि त आज, बाटो पनि त्यस्तै ढुसनास, अब त्यस्तै छ हेर नि बाटो। अब फेरि म जाँदाखेरि म ढुसनास हुनेवाला छु मेरो पनि, बुझ्नुभयो तपाईँहरूले। जे होस् रमाइलो भाइ आउने खालको ठाउँ चाहिँ रहेछ काउली डाँडा चाहिँ। यहाँसम्म आइयो एकदम छिटो।
तर गाई छिटो आउनु होला है,
तपाईँहरूले केयरलेस गरेर यताउता है ढिलो गए पनि पुगिन्छ भन्ने हिसाबले आउनुभयो भने चाहिँ पछुताउनुहुन्छ हामी जस्तै।
हामी जस्तै।
हामी चाहिँ यस्तो भयो, हामीलाई के भयो भन्दाखेरि खास त हिँड्न टाइममै हिँडे जस्तो लाग्छ, तर हामी भुल्दै भुल्दै आयो होइन।
हामी भुल्दै भुल्दै आयो कि नजिक छ होला भनेर।
अब हामी भिडियो गराउने यताउता भ्लग स्लग गर्दाखेरि चाहिँ अलिकति अब टाइम लिनुपर्छ नि त, टाइम धेरै लाग्छ होइन। तपाईँहरू चाहिँ जे होस् एकदम मिलाएर बिहानै आउनु सक्नुपर्छ, म त्यही भन्छु। बिहान बिहान आउनु, यहाँ आएर मजाले तपाईँले भ्यूहरू पनि यस्तो बवाल बवाल हेर्न पाउनुहुन्छ। आज हामी ढिला गर्नाले बुझ्नुभयो,
हामीले धेरै इन्जोय गर्न पाइएन यहाँ।
धेरै इन्जोय गर्न पाइएन, तर हामी यहाँ आउनु ठुलो कुरो हो गाइज है। यहाँ आएर नि यति नै
जे भए नि साथीहरूलाई हामीले देखाउन पाइयो नि त, यो ठाउँ हामी एक्सप्लोर गर्न पाइयो।
देखाउन पाइयो काउली डाँडा हामी गएको होइन। अनि त्यही त कति भिडियो मात्रै हेर्ने, हामी सेल्फ आफै आएर होइन। अब तपाईँहरूलाई हाम्रो भिडियो देखाउन सकिन्छ, तपाईँहरू पनि आउनु होला, त्यही हो टाइमको ख्याल गर्नु होला, बिहान छिटो हिँड्नु होला होइन। सब अमृतसरकै पुरै हेर्नु नि, सबै अमृतसर, जता पनि अमृतसर। तर अब छिटो फर्किनु पर्ने हुन्छ। हामी चाहिँ लगभग कति अहिले तपाईँको 5:30 भइसक्यो। घर पुग्दा वाइल्ड ढिलो हुन्छ हेर्नु, घर पुग्दा 12 बज्छ कि, त्यस्तै मानेछु मैले त।
यहाँ सुसनले चाहिँ सेलरोटी पोख्न थाले है, प्लास्टिक।
हामीले गाइज घरबाट सेलरोटी लिएर आएको थियौँ, अनि फेरि ठ्याक्क लाएर भोक पनि लागेको थियो। भोक लागेको बेलामा काउली डाँडामा आएर मजाले भ्यू हेर्दै मजाले खाइदिउँ भनेर के बल्ल अझै मिठो तरिकाले पस्थ्यो कि होइन। सो गाइजहरू हामी चाहिँ अब घरतर्फ लाग्न लाग्यो। ट्याक्क यो बोर्डनिर आएर एउटा फोटो खिचौँ भनेर के बवालो लाग्छ नि यो बोर्ड पहाडीको, दामी देखियो। यहाँ फोटो नहानिकन त मनले मानेन, फोटो हान्नै पर्यो। सो अब ढिला नगरी हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। अँध्यारो भइसक्यो, अँध्यारो जेस हुन लाग्यो भनौँ न, ढिला भइसक्यो, अबेला भइसक्यो। अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला है। होप इन्जोय गर्नुभयो होला हजुरहरूले। एन्ड यति भन्दै आजको मेरो यो भ्लग चाहिँ यही काउली डाँडामै अन्त्य भएको घोषित गर्न चाहन्छु। सो शारदा यहाँ छ, टक्क लाएर हामीले अब बाई बाई भन्नुपर्ने हुन्छ अनि मजाले घरतिर जानुपर्ने हुन्छ गाइस। ल सी you है त, see you in next vlog guys, bye bye.